ज्याकेट हो कि मजेकोट हो र?
जेको नाल के?
साथीहरू यति त पायो है च्याउ। हेलो एभ्रिवान, जोरले नमस्ते, धेरै धेरै स्वागत छ कुमारी राई मगर युट्युब च्यानलमा। आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चै आरामै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। सो सधैँ झैँ आज म जाँदैछु जो के अरे माटो लिनलाई जङ्गलतर्फ। माटो लिन पनि जङ्गलमै पुग्नुपर्छ के अरे है, धेरै टाढा छ। यता धानबारीमा आइपुगिसकेँ म। सो यता हाम्रो चाहिँ धान रोपिसक्यौँ सबै। सो आज भिडियो मैले यता धानबारीबाट स्टार्ट गर्दैछु। अब हेरौँ है त कस्तो हुन्छ आज दिनभरि। आछु झन्डै लडेको म। दिनभरिको हाम्रो यात्रा अनि हिजो यात्रा मात्र भन दिनचर्या त्यही हो साथीहरू। अर्को मेरो साथमा हुनुहुन्छ मेरो साथी माया, स्वागत छ तपाईँलाई मेरो च्यानलमा फेरि पनि।
सरी, मिस्टेक भयो।
सो उहाँ चाहिँ अलिकता लजाउनु भयो, पछाडिबाट राम्री देखिनु भएको छ। राम्री मान्छे त्यस्तै हो, लजाउनुहुन्छ। हामी जस्तो नराम्रो मान्छे हो, यसो क्यामेरामा पर्दामा देखिने त्यही हो। अब कोदो रोपिसके रहेछ क्या, हाम्रो त रोप्नै छ। यहाँको बारीमा चाहिँ कोदो रोपिसके रहेछ, त्यही भएर देखाउन मन लाग्यो। यी सानो रोपेछन् कि देख्दै देखेको छैन। सो हाम्रोतिर के छ त भन्दाखेरि कुरा, अहिले असारको आज कति गते हो?
के भने?
आज असारको कति गते रे मायाश्री? क्या आज 26 गते होइन, लास्ट। अब धेरै दिन छैन नि त असार सकिन। अनि साउनभरमा चाहिँ हाम्रो यो माटोहरू, घर लिप्ने माटोहरू ल्याउन मिल्दैन, त्यस्तो त्यो महिनामा ल्याउन मिल्दैन भन्ने चलन छ क्या। त्यही भएर अब पहिला पहिलाको आमाहरूको एक दुई कुरा त सुन्नै पर्छ, सासूहरूको आमाहरूको है। त्यही भएर असारमै माटो साउन भरलाई पुग्ने गरी माटो ल्याएर राख्नु पर्यो घर। त्यही ल्याउनको लागि जाँदैछौँ हामी। के अरे प्लास्टिक अहिले त बिहान भर्खर एकदम पानी परेको, त्यही भएर माटो पनि पुरै उस भइरह होला के, जमेको जस्तो भइरह होला भिजेर। त्यही भएर प्लास्टिकहरू कचौरा अनि यही बोरामै बोकेर ल्याउने नि त, बोरामै हालेर ल्याउने हो। अनि त्यही हो, त्यही बोकेर जाँदैछौँ हामी। साथीहरू माटो लिने ठाउँमा आइपुगिसक्यौँ हामी। ऊ तल हुनुहुन्छ माया गुमा, म चाहिँ यता माथि छु। उहाँलाई अब प्र्याङ्क गर्छु म। यो मैले यता माथि च्याउ पाउँछु भनिरहेको थिएँ, त्यही भएर उहाँ तल जानुभएको थियो। उहाँलाई मैले भन्छु कि मैले च्याउ पाएँ भनेर देखाउँछु, के गर्नुहुन्छ, कस्तो आउँछ रियाक्सन है। मैले च्याउ पाएँ भन्छु ल, हेर। सो हेर्नु है, हाम्रो यहाँ च्याउ होइन के अरे माटो खन्ने ठाउँमा कस्तो भइरहेछ भनेर। माटो खन्दा खन्दा डाँडै मासिन लागिसकेको छ कि। उफ यस्तो छ। यता तल झन् यस्तो बिजोग भइरहेछ नि। यता त झरेछ अझ, यस्तो गिलो गिलो छ माटो पनि, कसरी खन्ने होला। रातो त रातै रातै देखिरहेको छु। यता पुरै यहीँ तलबाट खनेर नि माथि पुर्याएको हो कि, खनेर खनेर माथि माटो पनि पुगिरहेको छैन हामीलाई त। हामीलाई भन्दा पनि हाम्रो गाउँतिर त हेर्नु त, यताबाट कोटार्ने उताबाट कोटार्ने गर्दा कस्तो भयो, डाँडै झर्ला खस्ला जस्तो भइरहेछ माटो खन्दा खन्दा यता त रातो डाँडातिर। उफ अगाडि गुमासिरी के गर्नु त, यता सबै पानी परेको अघि भर्खर, अहिले पनि मौसम चाहिँ यस्तो छ है, धुरी लगाइरहेछ, बादल लगाइरहेछ। यता खन्ने हो, यहाँ पनि पुरै खनेको माटो। यता खन्ने हो हजुर। कहाँ कहाँ छ र रातो? अलि यहाँ छ।
जमाइना होटल डान के रे
अहिले पानी
कमाइनाको लागि
पानी पर्दा त्यस्तै हुन्छ। ल यी च्याउ ल लिनु क्या, च्याउ हो कि यी।
खन्छु म यता। पानी परेको अघि भर्खरै त्यही भएर हेर्नु त साथीहरू, जुका कति आइरहेछ यता। आमामामा, एउटै ठाउँमा के दुई तिनवटा यहाँ के। आमामा, कता खन्न जाने त अनि? जिरबासतिर त्यता पनि आउँछ के अरे जुका। आयो आयो खनेरै जाने होइन त। यस्तो छ कि छ्या, जुका आएर हैरान पार्छ हामीलाई त यता त। बिजोग छ के। हेर्नु त चप्पलमा पनि हिँडिरहेछ, यहाँ पनि हिँडिरहेछ। जति भए नि हुने के जुका त, जति भए नि आइदिने। यता एउटा त अगाइसकेछ अझै। डाँडातिर खन्ने हो त। यता त साह्रै जुका आयो के अरे, माथितिर खन्न जान लाग्छ म है। जता भयो नि के, यहाँ पनि छ, यता पनि देखिरहेछ, यता पनि जुका त जति भन्छ के अरे, के गर्नु त। जुका त उत्पाडै नै भयो, उत्पाटै भएछ। मैले फर्स्ट पोमो सब लाग्यो भने काट्छु। ए साथीहरू, गाह्रो छ हामीलाई गाउँले जीवन। घाँसपात मेलापात माटोको घर हुन्छ सबैको, प्रायः धेरैको माटोको घरै छ। त्यही भएर माटो लिन आएको छौँ के अरे। अनि लिप्नु पऱ्यो यो रातो माटो। रातो त देखेको छ कि छैन त्यहाँ क्यामेरामा?
छैन, एउटा नि टाढा।
एकदम रातो छ है रियलमा त, तैपनि साँच्चीकै त गाह्रो छ क्या माटो खन्न पनि।
मलाई नि खन्दिन अनि। पानी परेको बेलामा त रातै देखिन्छ यो माटो। लिपे नि लिप्दै नि सुक्दैन नि त, झट्टपट्ट पानी परेर अनि रातै देखिन्छ क्या। जाडो महिनामा अलि माघ फागुनतिर पो सुक्खा हुन्छ र कालो भयो भने कालो देख्छ र।
पानी नै परिरहेको छ, बर्खा लाग्यो नि त होइन, पानी नै परिरहेको हुन्छ। पानीले नराम्रो गरिरहेको छ कि। सामान। बोक्न सजिलो होस् भनेर के अरे
पानी परेको बेलामा त रातै देखिन्छ यो माटो। लिपे नि लिप्दै नि सुक्दैन नि त, झट्टपट्ट पानी परेर अनि रातै देखिन्छ क्या। जाडो महिनामा अलि माघ फागुनतिर पो सुक्खा हुन्छ र कालो भयो भने कालो देख्छ र।
पानी नै परिरहेको छ, बर्खा लाग्यो नि त होइन, पानी नै परिरहेको हुन्छ। पानीले नराम्रो गरिरहेको छ कि। बोक्न सजिलो होस् भनेर के अरे।
सो साथीहरू, यता च्याउ पनि भेटाउँछ के अरे यो सालको घरीमा, त्यही भएर च्याउ पनि खोज्दै थियौँ हामी। माटो उस गरेपछि, माटो खन्न भ्याएपछि यता भेटायो है। मैले भेटाएको होइन, यता गुमाजीले भेटाउनु भएको। के अच्छा के च्याउ अरे यो गुमा?
अन्डे च्याउ।
अन्डे च्याउ। ल, मगर भाषामा ग्वारु च्याउ भन्छ के अरे, खस भाषामा अन्डे च्याउ अरे। कति राम्रो, ठ्याक्कै अन्डा जस्तै छ के होइन, राम्रो भेटाउनु भयो रहेछ। अब खोजौँ न पाइन्छ कि। वाह, यता त च्याउ भेटाउनु भएछ गुमाजीले।
त्यहाँ चाहिँ पुरा छिप्पिएछ क्या।
ए त्यो खोइ यता देखाउनु, के च्याउ हो त्यो फेरि?
यो नै अन्डे च्याउ हो, यो चाहिँ
होइन, यो त त्यो सालको च्याउ होला नि। ऊ त्यहाँ छ त गुमासिरे, ऊ त्यहाँ दुईटा छ।
त्यही देखाएर त बोलाएको नि, देखेर।
ए पाउने रहेछ त, हामी नखोजेर रहेछ कि नभेटाएको हो न। यो ज्याकोट हो कि मजेकोट हो र?
जेको नाम के
मैले त थाहा छैन त यस्तो त। कति राम्रो छ के कति।
त्यही हो कि अन्डे च्याउ हो, यो पहेँलो भएको हो कि यो पहेँलो चाहिँ।
ए अनि पहेँलो खाले हो। ए कति राम्रो हो त, सुन्नु त। ल ल लिनु टिप्नु त। अर्को यहाँ छ है, कति राम्रो छाँटा छाँटा जस्तै। ल हजुरहरूलाई त पुग्ने भयो नि एक छाक अनि च्याउ त होइन। ए उम्रिने रहेछ त खोज्यो भने त, नखोजेर रहेछ कि यस्तो अन्डे च्याउहरू पनि नभेटाएको त। उहाँ तलको त्यो बिग्रेको छैन भने त लिउँ न त्यहाँको पनि। हेरौँ है कस्तो छ, बिग्रेको छ कि छैन। ए छिप्पेको देख्यौँ कि हामीले, हेर्नु त छिप्पेर यहाँ पनि छिप्पिएछ कि यार, बेलामा आउनुपर्ने हो। ए गुमा, यो त केही भएन, किरा लाएको छैन, खानुहुन्न? इ हेर्नु त कहाँ लिने होला म फेरि त्यो लिने कुरा नै लिएर आएन कि मैले। फेरि अब दुईटा माउरा छोरो रहेछ त यहाँ त, माउरा छोरी रहेछ त।
यो कुमारीको छोरी, यो कुमारी हो क्या।
आमामा हो र। खै यता यता हातमा लिउँ न एकचोटि, कति राम्रो हो यो त। फेरि यो फेरि सेतो खाले अन्डा रहेछ। लाउनु। ऊ उता नि छ होला त, हेर्न जाने होइन उता जाने हो कि नजाने हो? बिस्तारै जानु हिँड्नु है, यता तल त उस छ फेरि, छाङ्गो छ फेरि, देखिरह। यताबाट जाने। ल है साथीहरू, यति त पायो है च्याउ, एक छाक त भयो। राम्रो राम्रो अन्डे च्याउ पायो कि, पहेँलो खाले, पहेँलो हो कि कस्तो कलर हो यो, सेतो खाले अन्डे च्याउ पायो। यो सानो सानो बच्चा यस्तो, यो चाहिँ अलि उस भइसकेको, फुलिसकेको पायो है। कति राम्रो छ कि, मिठो चाहिँ मिठो हुन्छ है यो च्याउ। साथीहरू, हामी माटो लिएर घर फर्किँदैछौँ। सो एकदमै गह्रौँको छ माटो, के अरे पानी परेकोले। धेरै त बोकेको छैन मैले, थोरै बोकेको छु, तैपनि पसिना पसिना गराएको छ। सो आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.